विभिन्न स्वार्थ समूहहरूको हातमा गयो र 12 बजेपछि ती स्वार्थ समूहहरूले महिनौ दिन अगाडिदेखि नै कुन कुन घर जलाउने, कुन कुन घर नष्ट गर्ने, कुन कुन घरमा के कति पैसा छ, कुन कुन मान्छेलाई जाने अपहरण गर्ने, कुन कुन मान्छेलाई उ गर्ने, सिंहदरबार कसले जलाउने र सर्वोच्च अदालत कसले जलाउने, राष्ट्रपति भवन कसले जलाउने, संसद कसले जलाउने, यो सबैको चाहिँ तपाईँको एउटा डाटा सबै बनाएर महिनौ अगाडिदेखि बसेका थिए। पहिला सार्वभौमिकताको सुरक्षा गर्ने काम अहिले सेनाको हो। दोस्रो, सेनाले नै राष्ट्रियताको चाहिँ तपाईँको जगेर्ना गर्ने भावनाले उसको कमान्डमा नै अहिले मुलुक गइरहेको छ र जान्छ केही समय।
साध्यबहादुर भण्डारी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो जेनजीहरूको जो आन्दोलन तपाईँले देख्नुभयो नि, अब यसबाट सिर्जित परिस्थिति पनि त्यति सहज छैन अहिले देशमा।
हजुर हजुर।
यो घटनाक्रमले के हो, तपाईँले के बुझ्नुभयो त्यो पनि सुनौ न सर।
अब मैले योभन्दा अगाडि दिएको चाहिँ नि करिब बङ्गलादेशको घटना घटिसकेपछि मैले नेपालमा नि बङ्गलादेशको घटना घट्न सक्ने सम्भावना छ है, त्यो टार्गेटभित्र छ। किनभने त्यो मार्टिन टापुलाई जब चाहिँ नि पश्चिमाहरूले आफ्नो आधार क्षेत्र बनाएर सैनिक कमानको लागि चाहिँ बङ्गलादेशमा माग गर्दाखेरि नदिइसकेपछि त्यहाँ कुकी जातिको बिचमा एक खालको सनसनी फैलिएको छ। त्यो कुकी जाति चाहिँ कहाँदेखि फैलिएको छ भन्दाखेरि तपाईँको चाहिँ नि त्यो म्यानमारदेखि लिएर म्यानमार, बङ्गलादेश, भारत हुँदै हाम्रो पूर्वाञ्चल जहाँ चाहिँ अत्यधिक मात्रामा क्रिस्चियनहरूले लगानी गरिरहेका छन्। त्यसको उद्देश्य के छ त भन्दाखेरि चीनलाई टार्गेट गर्नको लागि पश्चिमाहरूले एउटा आधार क्षेत्र यहाँ निर्माण गर्ने र क्रिस्चियन मुलुक बनाउने, त्यो संवेदनशीलताभित्र हाम्रो देश पनि परेको छ। त्यसकारण चाहिँ तपाईँको चाहिँ नि यो अत्यन्त सिरियस र संवेदनशील हुनुपर्छ भन्ने कुरा मैले राखेको थिएँ होइन। अहिले बिस्तारै यो घटनाक्रमले प्रमाणित के हुँदैछ भन्दाखेरि जेनजीहरूलाई परिचालन गर्ने क्रिस्चियनहरू हुन् कि भन्ने चाहिँ नि आशंका वृद्धि भएर गएको छ।
यो जेनजीहरूले चाहिँ सुशासन मात्रै हामीले मागेको थियौँ, हामी यो तोडफोडमा संलग्न छैनौँ भन्ने अभिव्यक्तिहरू हिजोबाट उनीहरूले पत्रकार सम्मेलन गरेरै सार्वजनिक गरिसकेको छन् होइन। अब यो अवस्थामा चाहिँ जेनजीहरूलाई मात्रै त्यो सबै दोष दिन
मिल्दैन। यहाँ चाहिँ तपाईँको चाहिँ वर्तमान सत्ताधारी पार्टी र विपक्षी पार्टीको पनि त्यत्तिकै भूमिका रहेको हुनसक्छ। किन त भन्नुहुन्छ भने जेनजीहरूको आन्दोलन 2082 साल यो भाद्र 23 गतेको मात्रै हो। 23 गतेमा जेनजीहरू थिए जहाँ चाहिँ घातक हमला राज्यले गर्यो र चाहिँ उनीहरूलाई चाहिँ विभत्स हत्याकाण्ड राज्यले मचायो। र म जेनजीहरूप्रति जो अहिले 34 जना मारिएका छन् उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो उनीहरूका परिवार जो घाइते र चाहिँ मृतकका परिवारहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र चाहिँ नि तपाईँको चाहिँ नि उहाँहरूको पूर्ण स्वास्थ्य लाभको लागि चाहिँ म चाहिँ तपाईँको चाहिँ नि स्वास्थ्य लाभको लागि कामना गर्न चाहन्छु र उनीहरूलाई सरकारले चाहिँ तपाईँको फ्री उपचारको बन्दोबस्त र उच्च स्तरको उपचार पनि विदेश लगेर गर्न सक्ने गर्ने हुनसक्छ, त्यसमा पनि ध्यान दिनको लागि आग्रह गर्न चाहन्छु। र यो विभत्स घटना चाहिँ हजुर दोस्रो दिन जब जेनजीहरूको आन्दोलन चाहिँ करिब करिब प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसकेपछि समाप्त भएको थियो।
दोस्रो दिनबाट जुन घटना घट्यो,
अब बाँकी के थियो भने न्यायिक आयोग गठन गर्ने, भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउने र उनीहरूका चाहिँ श्री सम्पत्ति चाहिँ राज्यले सिज गर्ने अथवा चाहिँ राज्यले राष्ट्रियकरण गर्ने र उनीहरूलाई कटघरामा उभ्याउने काम मात्रै बाँकी थियो र जेनजीहरूले तत्काल विजय जुलुस निकाल्नु पर्थ्यो होइन। त्यो उनीहरू जेनजीहरू त्यहाँ चुके। अब त्यसपछि जब चाहिँ नि 12 बज्यो, 12 बजेपछि त्यो आन्दोलन चाहिँ तपाईँको चाहिँ नि विभिन्न स्वार्थ समूहहरूको हातमा गयो र 12 बजेपछि ती स्वार्थ समूहहरूले महिनौ दिन अगाडिदेखि नै कुन कुन घर जलाउने, कुन कुन घर नष्ट गर्ने, कुन कुन घरमा के कति पैसा छ, कुन कुन मान्छेलाई जाने अपहरण गर्ने, कुन कुन मान्छेलाई उ गर्ने, सिंहदरबार कसले जलाउने र सर्वोच्च अदालत कसले जलाउने, राष्ट्रपति भवन कसले जलाउने, संसद कसले जलाउने, यो सबैको चाहिँ तपाईँको एउटा डाटा सबै बनाएर महिनौ अगाडिदेखि बसेका थिए।
विध्वंसक
राज्य त्यो बारेमा चाहिँ नि एकदम चाहिँ नि तपाईँको चाहिँ नि जानकारी बेगर भएको एकातिर, अर्कोतिर राज्यभित्र भएका दुईटा मान्छेहरू यसमा गम्भीर खालका दोषी छन्, बुझ्नु भएन कि, जसलाई कानुनी कठघरामा छिटै नै ल्याउनुपर्छ।
को
एउटा प्रधानमन्त्री, अर्को तत्कालीन गृहमन्त्री, होइन?
अब यो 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 विध्वंसलाई मैले रोकेँ, अब यो सार्वजनिक भइसक्यो होइन, तर यो घटनापछि तपाईँले जो भन्नुभयो न्यायिक छानबिन समिति, त्यो छोडेर अहिले चाहिँ प्रधानमन्त्रीको दौडधुपमा प्रधान सेनापति लागिरहेको छन् होइन, यो कति जायज छ?
यो होइन, अब होइन
प्रधान सेनापतिले यो गर्न सुहाउँछ?
होइन, अब नेपालको परिस्थिति हामीले आकलन गर्नुपर्छ। किनभने नेपाल पृथ्वीनारायण शाहले भनेअनुसार दुई ढुङ्गाको तरुल हो। सर्वप्रथम चीन र भारतको समर्थन बेगर हाम्रो यहाँको सरकार टिक्न सक्दैन, एउटा कुरा। दोस्रो कुरा के हो भने विश्व जनमतले पत्याएको मान्छे हुनुपर्छ, यो दोस्रो कुरा। तेस्रो कुरो अहिले सर्वपक्षीय सरकार बन्नपर्छ। अहिले त्योदेखि बाहेक अब यो तत्काल चाहिँ नि अब तपाईँको यो संसद फेल भयो, यो संसदबाट सरकार बन्न सक्ने स्थिति छैन, होइन? र चाहिँ तपाईँको यो व्यवस्था नै फेल भयो।
संसद त जीवितै, संसद जीवित छ, राष्ट्रपति हुनुहुन्छ,
त्यो मरेको संसदलाई जीवित बनाएर ल्यायो भनेदेखि फेरि अर्को आन्दोलन भड्किन्छ।
प्रधानमन्त्रीले मात्रै राजीनामा दिनुभएको, राजीनामा स्वीकृत पनि हुन बाँकी होला।
त्यसो होइन, संसद चाहिँ तपाईँको मृत अवस्थामा पुगेको छ। यसलाई बिउताएर फेरि दलहरूले शासन गर्ने परिस्थिति नेपालमा छैन अब, बुझ्नु भएन कि त्यो परिस्थिति अन्त्य भयो। अब के गर्नुपर्छ भने राष्ट्रिय सहमतिको सर्वपक्षीय भन्नुहोस्।
जेनजीको सुन्नु, जेनजीको माग त सुशासन मात्रै हो, संसदै भङ्ग गर भन्।
होइन, सुशासन मात्रै होइन, उनीहरूको माग राष्ट्रियताको पनि हो, उनीहरूको माग सुशासनको पनि हो, बुझ्नु भएन कि? सुशासनको माग, राष्ट्रियताको माग र सबैभन्दा पहिलो माग त सामाजिक सञ्जालहरू चाहिँ जो चाहिँ अपहरण गरियो, जो चाहिँ तपाईँको चाहिँ त्यसको
जेनजीहरूको दुईटा मात्रै माग थियो,
चाहिँ हो, त्यसलाई चाहिँ पुनर्जीवित गरिदेऊ भन्ने हो। त्यो पनि सरकारी दफ्तरभित्र, सरकारको टेबुलभित्र जेनजीहरूलाई नै सञ्चालन गर्ने संस्थाहरूबाट तलब भत्ता खानेहरूले नै प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ परिचालन गरेको हुनसक्छ र जसको कारणले गर्दाखेरि उनीहरू सामाजिक सञ्जाल बन्द गर्ने ठाउँमा पुगे।
अब राष्ट्रपतिलाई सार्वजनिक गर भनेर राजनीतिक दलले नाराबाजी जुलुस गर्न लागिसके।
राजनैतिक दलबाट त अब चाहिँ नि गइसक्यो। अब मैले तिनवटा चाहिँ नि अब यो म जहिले पनि राष्ट्रियताको मामला उठ्दाखेरि म राजनैतिक पार्टीभन्दा माथि उठेर कुरा गर्ने गरेको छु।
यसको निकास, अब निकास के देख्नुहुन्छ?
त्यसले गर्दाखेरि यसको निकास के हुनसक्छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय जगतले पत्याएको, देशभित्रका जेनजी लगायत सबै शक्तिहरूले पत्यार गर्न सक्ने दोस्रो, तेस्रोमा गएर चाहिँ तपाईँको चाहिँ अब नेपालमा सेनाले शासन गर्ने अनुभव छैन। त्यो अनुभव नभए हुनाले हामी दक्षिणतिरबाट पनि समर्थन लिन गाह्रो पर्छ, उत्तरतिरबाट पनि समर्थन लिन गाह्रो पर्छ। फेरि त्योभन्दा तानाशाहीकरण अहिले भइरहेको भन्दा झन् तानाशाहीकरण भएर जान सक्छ। त्यो नेपाली जनताले त्यो पचाउन सक्दैनन्। त्यो अवस्थामा हामीले तिनवटा इक्विपमेन्ट्स बनाउनु पर्छ जस्तो लाग्छ। मेरो यो व्यक्तिगत विचार हो। एउटा के हो त भन्दाखेरि अहिले देशको कमान्ड सेनाले नै लिनुपर्छ, बुझ्नु भएन कि? पहिला कुरा सेनाले कमान्ड लिने, अनि त्यसपछि चाहिँ पहिला हामीले सिमानालाई जो चाहिँ हाम्रो खुला सिमाना छ त्यसलाई एकदम व्यवस्थित र नियमन गर्ने, त्यहाँबाट मान्छेहरू आते जातिको बन्दोबस्त चाहिँ वैज्ञानिक ढङ्गले सुरुवात गर्ने। एक पहिलो कुरा सिमानालाई एकदम व्यवस्थित गरेर, चाहे उत्तरतिरको होस् चाहे दक्षिणतिरको होस्, पहिला सार्वभौमिकताको सुरक्षा गर्ने काम अहिले सेनाको हो। दोस्रो, सेनाले नै राष्ट्रियताको चाहिँ तपाईँको जगेर्ना गर्ने भावनाले उसको कमान्डमा नै अहिले मुलुक गइरहेको छ र जान्छ केही समय। यो अवस्थामा सेनाले बुद्धिमत्तापूर्ण ढङ्गले के गर्नुपर्छ भन्दाखेरि देशमा विभिन्न फाँटमा विशेषज्ञता हासिल गरेका, खुबी भएका, राष्ट्रिय जीवनका अति महत्त्वपूर्ण र विशिष्ट योगदान दिन सक्ने मानिसहरू छन्। उनीहरूको एउटा सल्लाहकार टिम बनाउनु पर्छ। त्यो सल्लाहकार टिमले सेनालाई सहयोग गरोस् र सेनाले चाहिँ तपाईँको त्यहाँ सल्लाहकारले टिमले गरेको निर्णयलाई राष्ट्रपतिद्वारालाई चाहिँ वैधानिकता दियोस्। यसरी केही समय जानुपर्छ र प्रधानमन्त्री चयन गर्नको लागि अझ हामीलाई चाहिँ तपाईँको दशौँ दिन लाग्न सक्छ जस्तो लाग्छ मलाई, अहिले सम्भव छैन।
राजनीतिक दलहरूको प्रेस विज्ञप्ति हेर्नु होला, संविधानभन्दा बाहिर नजानु होला होइन,
त्यो कुरा उनीहरूको कुरा हो, तर संविधान त संविधानको एरो घेरोलाई त तपाईँको नागिसक्यो, आन्दोलनले नागिसक्यो। जेनजीहरूले त्यो कुरा मान्दैनन्। अहिले जेनजीहरूलाई अस्वीकार हुने खालको कुनै पनि मुद्दा चाहिँ तपाईँको जाने कुनै पनि सरकार अहिले बन्न सक्ने सम्भावना छैन।
जेनजीहरूमा एकरूपता नै छैन।
त्यसले गर्दाखेरि यो के गर्न सकिन्छ त भन्दाखेरि हामी यही संविधानको दायराभित्रबाट, यो संविधान किनभने धेरै मान्छेको बलिदानपछि आएको हो, यो संविधानको दायराभित्रबाट निकास खोज्ने, त्यो निकास चाहिँ अन्तरिम सरकार गठन गर्ने तहसम्मको होस् र त्यसले चाहिँ नि त्यसले संसदलाई चाहिँ अहिले स्थगित गर्ने, भन्नुहोस् स्थगित गर्ने वा त्यो संसदले त्यसलाई चाहिँ नि तपाईँको अङ्गवरण गर्ने।
यो
अब दोस्रो कुरा के हुनसक्छ भन्दाखेरि त्यति गरिसकेपछि संविधानभित्र प्रवेश गरेर ठुलो एउटा चाहिँ जुन भ्याकुम सृजना भएको छ, यो भ्याकुमलाई पूर्ण गरेर संविधान पुरै संशोधन गर्ने र त्यसलाई चाहिँ नि त्यसले चाहिँ चुनाव घोषणा गर्ने र अनि नयाँ आउने संसदले चाहिँ तपाईँको त्यसलाई चाहिँ नि अङ्गवरण गरेर चाहिँ मुलुकलाई चाहिँ सुचारू गर्ने काम हुनसक्छ। बुझ्नु भएन के? अब
अब जस्तो यो त साना बच्चा बच्ची केटाकेटी जेनजीहरूको माग भयो होइन, यो माग समाधान गर्न छ। त्यो जायन्ट विशाल राजनीतिक दलहरू छन्, अझै पनि हुङ्कार बाँकी नै छ। त्यो शक्ति
उनीहरू राजनैतिक 46 सालपछि विभिन्न राजनैतिक, मैले तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि मैले 46 सालदेखि राजनैतिक दलहरूको खुट्टा चाहिँ नेपालमा थिएन, खुट्टा बाहिर बाहिर खुट्टा र नेपालमा चाहिँ शासन गर्ने तर निर्देशन बाहिरको लिने, अहिले पनि त्यही छ हैन।
यो दुईटालाई कसरी मिलाएर लैजान सकिन्छ?
त्यस अर्थमा राजनैतिक शक्तिभित्र पनि भएका असल मान्छेहरू हामीले सरकारमा ल्याउनको लागि चुक गर्नु हुँदैन, किनभने राजनैतिक पार्टीको पनि समर्थन चाहिन्छ, नत्र भनेदेखि राजनैतिक पार्टीले विदेशी सेनाहरू भित्राउन सक्छन्, बुझ्नु भएन कि? यो खालको स्थिति आउन सक्छ। अहिले नै चाहिँ तपाईँको
यो दुईटालाई मिलाएर लैजाने एउटा बाटो के देख्नुहुन्छ?
त्यो एउटा बाटो भने सर्वपक्षीय राष्ट्रिय सहमतिको सरकार, त्यो कहिलेको लागि कहिलेसम्म लागि भन्दाखेरि संविधान अर्को बनाएर तपाईँको जाने के अरे चाहिँ अर्को संविधान अर्को चुनाव नगरेसम्मको लागि र अन्तरिम सरकार गठन गर्नको लागि
अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ हुनु पर्यो।
प्रधानमन्त्री हुनु पर्यो। त्यसमा जाने राष्ट्रिय सबै शक्तिहरू जति शक्ति छन्, मूलत मेरो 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 दृष्टिकोणबाट भन्नुहुन्छ भने म 1.5 वर्षदेखि भन्दै आएको छु, देश अखण्ड तपाईँको जाने अद्भुत सङ्कटमा गयो।
प्रधानमन्त्री
अद्भुत सङ्कटमा गएको हुनाले यो व्यवस्था टिक्दैन। मैले त्यसकारण विभिन्न विदेशी शक्तिहरूले विभिन्न मान्छेहरूलाई चाहिँ तपाईँको प्रस्तावित गरेका छन्। हामीले हाम्रो राष्ट्रिय शक्तिलाई मजबुत बनाउने, देशलाई पुनर्निर्माणको दिशातिर लिएर जाने त्यस्तो खालको व्यक्तित्वको नेतृत्वमा बनाउनुपर्छ। त्यो अहिले सेनाको हातमा कमान्ड भएको र राष्ट्रपतिले चाहिँ निर्णय गर्ने भए हुनाले उहाँहरूले चिसो दिमागले, बुझ्नु भएन कि, देशका सबै शक्तिहरूसँग बसेर छलफल विमर्श गरेर सबै शक्तिलाई सहभागी बनाएर राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। सोझो भाषामा भन्दाखेरि तपाईँको वामपन्थी र प्रजातान्त्रिक शक्तिहरू एउटा र देशभक्त शक्तिहरू अर्को, यसको तिनटाको कोलुसन, त्यो देशभित्र देशभक्त शक्तिभित्र जिन्जीहरू पनि पर्न सक्छन्, जिन्जीहरू पनि छन्। यी सबैको सामूहिक शक्तिमा हामीले देश चलाउनुपर्छ।
सबैले स्वीकार्न हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।